हेलो नमस्ते अनि जोरले I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु। अनि आज म जाँदैछु छेङछाउ। अनि आज हामी बोटमा जाने हो, त्यही भएर यहाँ हामी मसँग चाहिँ दिदी दाईहरू पनि जानुहुन्छ। सो अब दिदी दाईहरू चाहिँ माथि आउँदै हुनुहुन्छ, म चाहिँ ब्याङ्क जानुपर्ने हुन्छ, फर्स्ट पैसा निकाल्नु पर्ने हुन्छ। सो अब म ब्याङ्क गएर दिदीहरूसँग भेट भएर अनि हामी छेङछाउ जाने हो। हामी चाहिँ यतिजना भएर छेङछाउ जाने हो। यता दाई हुनुहुन्छ। अब हामी अहिले बसमा जान्छौँ होइन, सेन्ट्रलसम्म, फेरि सेन्ट्रल फेरीसम्म, अनि त्यसपछि अनि ल बोटमा जाने हो।
फेरिसम्म।
1 घन्टा लाग्छ, तर यहीँ 2 बजिसक्यो। अब वहाँ पुग्दा 3, 3:30, 4 त बज्छ होला। सबैले हाई पनि नभन्ने, मिना दिदी हाई भन्नु न। हाई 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 नतान्नु न कपडा।
एङ्गल मिलाएर
अहिले चाहिँ हामी बसमा चढिसक्यौँ साथीहरू। अब चाहिँ हामी के अरे सेन्ट्रल गएर अनि सेन्ट्रल फेरीबाट हामी जाने हो।
चस्मा लाउँदा
अनि अलरेडी छ, एकदमै लेट भइसकेको छ, अनि 2:30 भइसक्यो। अनि त्यहाँ सेन्ट्रल पुग्दा 3 बज्छ, अनि त्यहाँबाट फेरि 1 घन्टा जति लाग्छ बोटमा।
यो बुक कतिको?
यहाँनिर नयाँ के बनाउनु लाग्नु भएको छ, टाइम चाहिँ के छैन ड्रामा।
टिभी हेर, टिभी माथि टिभी कस्तो देख्यो?
डिस्कभरी जाने हो।
डिस्कभरी कस्तो छ र?
ए
छेङछाउ यहाँ रहेछ क्या हो?
अहिले
त्यही उत्रेको हुन्थ्यो हामी।
अहिले फेरि हामी यहाँ बस्दै थियौँ, भर्खर झऱ्यौँ। अब यहाँ फेरीमा जानुपर्ने हुन्छ।
भित्र
सो अब फेरीमा जानको लागि यति पर हिँड्न जानुपर्छ क्या पर। मेरो मुख किन लटपट्टै छ आज बोल्नलाई? मुख लटपट्टै के बोल्दा के भइरहेको छ आज मेरो। अब आज यो पब्लिक होलिडे पनि छ, अनि आज यो पुरा फेरीहरू पनि एकदम भिड हुन्छ जस्तो छ। हेरौँ के हुन्छ। तर वेदर चाहिँ आज एकदम दामी छ, न गर्मी छ न जाडो छ, ठ्याक्क छ क्या। अहिले चाहिँ हामी यहाँ फेरीको वेटिङमा छौँ। अझै 24 मिनट लाग्छ अरे। अनि यत्रो टाइम बस्छ मलाई त हैरान हुनुपर्छ त्यहाँ। यति धेरैजना छौँ कि सबैजना फेरीमा जानका लागि होइन, वेटिङमा छौँ अहिले।
25 मिनट्स वेट गर्नु।
24, 25 मिनट, त्यति मिनट कति झ्याउ हो त्यत्रो टाइम कुर्न पर्ने। अनि
कालो देखाएको
अहिले चाहिँ फाइनली हामी बोटमा चढिसकेका छौँ, 3 तलाको बोटमा। हामी चाहिँ अहिले सेकेन्ड फ्लोरमा छ। सेकेन्ड फ्लोरबाट पनि दामी भ्यूहरू चाहिँ खिच्न पाउनुहुन्छ। तर अलिक डेन्जर छ यतातिर जाँदाखेरि चाहिँ, फोनहरू खस्न सक्छ नि त, त्यही भएर। अहिले चाहिँ फाइनली बोट चाहिँ हिँड्यो। अनि यहाँ दिदीको फेरि पुरा यहाँ फोटो खिच्नलाई एकदम रेडी भएको भए हुन्छ, तर फोटो चाहिँ अँधेरो आयो।
ल सता त्यो बुचे भयो कि लाउनु,
अब चाहिँ मजा आउँछ, शीतल हेर्छ, एकदम दामी भयो।
यो लगाउँदा एउटा हातमा त हुन्छ खालि।
त्यहाँ फोन खस्न सक्छ, अनि एकदम केयरफुल्ली फोन युज गर्नुपर्छ। कस्तो मजाको शीतल भयो शीतल। तर माथिकोमा र यो तलकोमा एकदम प्याक छ, अनि त्यही भएर हामी बिचमा आएको। यो बिचकोमा खासै मान्छे छैन। कस्तो दामी स्पिडले हेर्नु न बोट आएको। पुलिसको हो र? ए इमिग्रेसनको अरे।
इमिग्रेसन।
फाइनली हामी चाहिँ छेङछाउ आइसक्यो। ठ्याक्कै 2 वर्षपछि हामी ठ्याक्क लाएर छेङछाउ आयो। यति धेरै भिड, यस्तो भिड पहिला पहिला कहिले पनि हुन्थेन कि अहिले एकदम पब्लिक होलिडे भएर नि होला एकदम भिड छ साथीहरू। यहाँ मेरो के अरे भिडियो खिच्ने माहौल पनि छैन। हेर्न कति धेरै भिड यो छेङछाउमा। पहिला पहिला भन्दा अहिले रमाइलो हो न,
ओके।
पहिला पहिला भन्दा चाहिँ अहिले एकदमै रमाइलो रहेछ छेङछाउ। ठ्याक्कै 1 घन्टा पछि हामी टक्क आइपुग्यो। अब यति यति देख्नुपर्ने हुन्छ। बिच पनि छ, बिचमा जान्छन् कि जाँदैनन् केही थाहा छैन। अब दिदीहरूले के भन्नुहुन्छ। यहाँ प्यालेनोमा बस्नु भइसक्यो क्या। यो दिदीहरूलाई त कपडा खिचेर पुग्दैन। उहाँ बोटमा पनि यति फोटो खिच्नु भयो, यति फोटो खिच्नु भयो। 1 घन्टाको बाटोमा पनि एक मिनट बस्नु भएन, जति बेला नि फोटो फोटो। तपाईँहरूले अझ यहाँ आएर पनि कपडा किन्नु छ नि होइन? $59मा सेल लगाएर झन्। कहाँ जाऊँ न यतातिर, ऊ छेन्दा यतातिर एकदम भिड छ क्या अहिले। यस्तो यो आज पब्लिक होलिडे भएर पनि होला नि, एकदमै भिड छ। अहिले चाहिँ हामी बिच जान लागेको छौँ साथीहरू। अनि तपाईँ अनि दाइले फेरि रिक्सा किन्नुहुन्छ, अनि रिक्सामा
छोडेर राइडिङ गर्ने हो।
एकछिन हामी रिक्सामा पनि चढ्छौँ। यो दिदी चाहिँ चलाउनुहुन्छ, म चाहिँ पछाडि बस्छु। रिक्सा चलाउन आउँछ कि नै?
साइकल चलाउन आउँछ, रिक्सा त ट्राई गरेँ।
रिक्सा पनि आउँछ, तपाईँले चलाएर हिँड्ने यहाँ। अब ट्राई गरौँ।
अँ, तर राम्रो ब्रेक चाहिँ हुनुपर्छ है।
अब त्यही पनि रिक्सा पाउँछ कि पाउँदैन, ढिलो भयो अहिले। अब एकैछिनपछि यो बन्द हुन्छ अरे क्या, त्यही भएर अब पायो भने ठिक छ, नपायो भने अब हामी चढ्दैनौँ। अनि बिचमा जाने भनेको अब हेरौँ के हुन्छ। अहिले चाहिँ हामी रिक्सा किन्नको लागि, रिक्सा भाडामा दिनको लागि खोज्दैछौँ। यताको छैन। अनि फेरि त्यहाँ दाइको एक ठाउँ बेलान भर्खरै दाइसँग फेरि क्यास पैसा नभएर हामी जाँदैछौँ किन्नको लागि। अहिले हामी यता यो बजारतिर छिरेको, त्यो भित्री बजारबाट अलिक खुल्ला खान त्यति बाटो।
अँ, अलिक क्लियर छ यहाँ, धेरै चाहिँ क्राउड छैन।
यता तल त एकदम कोचाकोच। हामी 2 वर्षपछि आएको भएर पनि होला एकदम राम्रो रमाइलो पनि लाग्छ।
फिल पनि राम्रो भएको छ।
फेरि आज एकदम
Welcome पनि रहेछ। तपाईँ कतातिरको बाटोबाट जानुभएको छ?
आज फेरि एकदम त्यो के पब्लिक होलिडे भएर पनि एकदम भिड छ क्या बाटोहरू।
यो बाटो यही बाटो आउनु भएको छ? Welcome to
so तर यो ठाउँ, यो बिचको गल्लीहरू चाहिँ ठ्याक्क पोखराको लेक साइडको जस्तो छ, मलाई त्यस्तै फिल लाग्यो है। अब आफ्नो सोचो यो अस्ति लास्ट टाइम नेपाल जाँदाखेरि पोखरा जाँदाखेरि सेम यस्तै फिल लाग्यो कि। अहिले चाहिँ म यहाँ फेरि पुरा रेस्टुरेन्टहरू छ।
係佢真係有晒嘅。
कहाँ हो र दिदी? कसको घर रहेछ? हामीले यहाँ फुल देखेर फोटो खिचेको छौँ। कसको फुलबारी हो? हामीले मोज गरियो त्यहाँ फोटो खिचेर।
कता?
भयो क्या भयो, अटो चाहिँदैन, हामीले अटो पाइएन साथीहरू।
पहिले यता पर्दैन, अटो छोडिदिनु। अनि यतैसम्म त पुरै फोटो खिच्ने आउनु।
भएको पनि अब त्यो बन्द भएछ काउन्टर। अनि साइकल फेरि नकिन्ने कि, साइकलमा त सबैजना अटिँदैन न, त्यही भएर नलिने भनेको। यो दाइले के हो?
अब त 4:30 5 बज्यो, पाइन्न पाइन्न, 5 बज्यो अब त, अहिले आधा घन्टा गऱ्यो।
अझै नजाऊँ, बिचतिर जाऊँ। अब चाहिँ हामी लिँदैनौँ। यो दाइ हो कुनै के भएर छिको तिनीहरू मातेको मान्छे हो, डकार्दै हिँडेछ। कस्तो मातेको रहेछ कस्तो कि यो विदेशको, यो विदेशी मान्छेहरूको फेरि अलिक त्यो दिमाग अलि हुँदैन कि के हो, मान्छेको गाडी डगारिदिने गर्छन् कि। यिनीहरूलाई त लाजै नहुने रहेछ। हामीलाई त कस्तो लाज, त्यही माथि घिन लाग्छ नि मातेका मान्छेहरू। फाइनली यहाँ रिक्सा पनि पाइसकेको छ, नलिने भन्दा भन्दा लास्ट टाइममा आएर पाइसक्यो।
एउटा मात्र हो, दुइटा
हामीले चाहिँ चलाउन, मैले चाहिँ चलाउन सकेन, यहाँ दिदीले चलाउँदा लानुभयो रिक्सा।
यस्तो गोमा आउनु न।
यता चाहिँ दिदी र दाइ जानुभयो, यता चाहिँ दिदी र म यहाँ बाबु छौँ।
ए भगवान्,
वाह दिदी, तपाईँले बिर्सिनु भएन अझै चलाएको पहिला?
ए भगवान्, ए भगवान्, जान्छ।
मलाई पनि त्यस्तै डर लाग्छ कि यो मान्छेको भिड छ नि त बेसी। एकदम मजा लागिरहेको छ। दिदी यता एक नजर लाउनु त, फेरि अगाडि नहान्नु है मान्छेलाई।
अर्को टाउको यहाँ होइन, यो
यता रिक्सामा मजा मजा आइरहेको छ साथीहरू। मैले चाहिँ चलाएन किनभने मलाई अझै कम्फर्टेबल लागेन क्या यो रिक्सा चलाउनलाई।
हुन्छ नि, यस्तो भइरहेको
एकैछिन ट्राई गरेँ, तर मलाई यहाँ दिदीलाई हालेर हिँड्न चाहिँ सक्दैन होला क्या।
बाजेर आधा
अनि त्यही माथि मान्छेको भिड चाहिँ म कतै ड्याङ्गे अरेर लाग्यो भने भनेर के मैले सकेन। दिदीले बिचरा चलाउनु भयो यहाँ, दिदीले कतातिर लगाएर फाल्ने हो। चलाउन भन्दा पनि चढ्नलाई एकदम मजा आउने रहेछ। यहाँ दिदीले एकातिर एकातिर चलाउनु भएको कि, मतलब यो अलि यो के अरे सिधा के भएको कि यसलाई एकातिर चलाउँदा एकातिर भइरहेछ।
कस्तो बाटो रहेछ कि यो त।
कतातिर जाने हो र साथीहरू? हामीले रिक्सा चलाउन किनेको या त धकल्न किने चाहिँ पर्छ। दिदी रिक्सा हामीले चलाउन किनेको हो कि धकल्न किनेको होइन? हामीले रिक्सा चलाउन किनेको हो बाबा, धकल्न किनेको होइन।
अहिले चाहिँ हामी यहाँ सिसातिर जान लागेको छौँ। फाइनली त्यो रिक्सा चलाउने भनेर चाहिँ किन्यो, अब त्यो जानी चाहिँ जान्दैन कि एकातिर मोड्या मात्रै भयो, पैसा मात्रै वेस्ट भयो अनि टाइम पनि लस भयो। अब हामी जाँदैछौँ सिसाइड, गएर एकछिन खाना खान्छौँ। घरदेखि खाना बनाएर ल्याएको छौँ, चाम्रे त्यो चना चना, यहाँ सलाद पनि किन्यौँ, पपैया। अब त्यहाँ बसेर खान्छौँ बिचमा गएर। अब हेरौँ कस्तो के खालको भिडियो हुन्छ त्यहाँ बिचमा गएर। फाइनली हामी चाहिँ बिचमा आइसकेको छौँ। त्यति साह्रो त अहिले त बुढेको छैन, तर हामीले पनि बुढिन्न होला सायद। ए उतातिर जान्न दिदी, उतातिर रमाइलो रहेछ।
हुन्छ घर घरबाट
ए हामीले चाहिँ यहाँ खाना खानको लागि ल्यायौँ। के के अरे यो चना र यो चाम्रे भात पऱ्यो भनेर।
घर घरै हुन्न साथीहरू सामान हान हो नि, हामी तिनजना खाँदै
ए हाम्रो खाना यहाँ दाइले चाहिँ खाइसक्नु भयो, यहाँ केटाकेटी टक्क।
अचार खान्छ।
अहिले चाहिँ हामीले खानासाना पनि खाइसक्यौँ अनि टन्न अगायौँ, एकदमै धेरै धेरै खायौँ कि। अनि हामी चाहिँ अहिले बिचमा हामी नडुब्ने भइयो, किनकि जाडो कपडा सपडा केही लिएन, त्यस्तो डुब्ने किसिमले त आएको होइन, यत्तिकै घुम्नको लागि आएको हो। अब नेक्स्ट विक चाहिँ हामी स्विमिङ गर्न पनि जान्छौँ अर्को ठाउँ। यहाँ चाहिँ हामी डुब्ने गरेर आएको होइन कि यत्तिकै घुम्नको लागि आएको हो। अनि यहाँ फोटोसोटो खिच्छौँ एकछिन बिचमा, अनि त्यसपछि घर जानुपर्ने हुन्छ। म कति धेरै त्यो चाम्रे भात खाएर पेटै यस्तो भएर भएको, अहिले ठुलो भयो क्या पेट। अहिले फेरि साँझ भइसक्यो कि 6:30 भइसक्यो। छिटो आउनु न जाम, ढिलो भयो कि अँधेरो हुन लाग्यो। अहिले चाहिँ हामी बिचदेखि पनि हामी निस्किसक्यौँ साथीहरू। हामी त्यस्तो त्यो स्विमिङहरू केही पनि गरेनौँ, अनि यत्तिकै फोटो सोटो खिचेर फर्केको। अनि खेर अँधेरो पनि भइसक्यो कि अहिले।
हामी अब घर गएको बिच पनि सिद्धियो, खेलेनौँ,
हामी खेलेनौँ, अब खेल्न भनेर आएको होइन, यति घुम्न भनेर। कपडाहरू केही पनि नल्याएको कि आज ढिलो, त्यही भएर।
उसलाई यत्तिकै घुमेर बनाएको फिनिस यत्तिकै।
एकजना बोय यहाँ एकदम एङ्ग्री भएको छ, किनकि ऊ यहाँ डुब्न नपाएर रिसाएर हेर्नु त कहाँ अगाडि दौड्यो, एकदमै रिसाएको कि, किनकि ऊ खेल्ने भनेको थियो। अनि तर त्यहाँको यहाँको फेरि बिच एकदम डेन्जरवाला रहेछ क्या, त्यस्तो त्यो नखेल्ने त्यो सार्कहरू भएर होला नि, छोडिदिनु कि त्यो बाउलाई। त्यही भएर हामीले खेल्न दिएनौँ, उसले फेरि बुझ्दैन कि त्यो खेल्ने खेल्ने भनेर दुःख दिएर। त्यस्तो यो अब केटाकेटी मम्मी ड्याडीलाई पछाडि छोडेर आयो, एक्लै भागे भागे रिसेर। दिदीलाई आज कस्तो लाग्यो? एकदम मुड फ्रेस भयो? छेङछाउ आएर मुड फ्रेस भयो? अब फेरि 1 घन्टा लाग्छ जान, 8 बज्छ, 1 घन्टा बोटमा जानुपर्ने हुन्छ के।
कस्तो राम्रो हेर्नु यो यो यो
यहाँको फेरि घरहरू यस्तो छ सानो सानो। हामी त गाउँतिर आएको हो कि खास, छेङछाउ भन्ने गाउँ हो। दोकानहरू बन्द हुन लागेको छ। यतातिर फेरि साइकलहरू धेरै धुली रहेछ। घरहरू कस्तो दामी दामी के सानो सानो। अझै पनि कति भिड के यहाँ त, साँझ भइसक्यो, 7 भइसक्यो, तर पनि कति मान्छेहरू आउँदैछन् कोही कोही। अब हामी चाहिँ फर्किन्छौँ किनभने अहिले बोट पाउँदैन क्या, लास्ट बोट छ अरे। अब उता जानुको लागि कति धेरै बोटहरू। यो बोय रिसाएर एकदमै एकदमै रिसाएर हैरान भएको छ ऊ, हामीलाई पनि छोडेर अगाडि अगाडि भागेको छ। अब यस्तै हो, केटाकेटीले बुझ्दैन, आफ्नो मम्मीसँग रिसाएर खेलाएन भनेर। कस्तो राम्रो होला यहाँ आफ्नो रिसाला। के हो जानु भएन, आउन छिटो। मान्छेहरू बोटमा जानेको लागि कति धेरै लाइन बसेको छन्। अब उतातिर फर्किने बेलामा यस्तो हो कि उताबाट आउँदा पनि कति वेटिङ गरेर आएको, उताबाट जाँदा पनि वेटिङ गर्नुपर्ने छ। तर हामी चाहिँ अर्को खालको बोटमा जान्छौँ, त्यो यो लाइन लागेको फेरि यो फेरि। अहिले चाहिँ हामी बोटको वेटिङमा छौँ साथीहरू। यहाँ यति धेरै भिड छ, सबै एउटै बोटमा जानको लागि यहाँ कति 15-20 मिनट जति बस्यो, अझै पनि बोट बाहिर उस्तै लाइन, भित्र उस्तै लाइन। अब चाहिँ हामी बोटमा जानुपर्ने हुन्छ। एउटा सबैजना थाकेछन् यहाँ। आउने बेलामा
हामी लोड पनि
आउने बेलामा सबैलाई जागर लाग्छ, जाने बेलामा सबैलाई थकै लाग्छ।
त्यही हो।
अहिले चाहिँ हामी घर जाँदै हो। अनि अहिले ठ्याक्क कति 7:30 बजी, 7:30 नै 8 बजिसकेछ, 8 बजे अहिले चाहिँ। अब यहाँ हामी सेन्ट्रलमा गएर फेरि बसमा जानुपर्ने हुन्छ। सो आजको भिडियो चाहिँ यति हुनेछ साथीहरू। मेरो मोबाइलको चार्ज पनि सक्यो।
अनि सबैजनाले हेरिदिनु होला अनि सब्सक्राइब पनि गरिदिनु होला मन पर्यो भने। अनि आजको लागि बाई बाई, फेरि पनि अर्को भिडियो